बिहान डोजर चलाएको थियो 2 घन्टा अगाडि, अहिले त यहाँ हेर्नुहोस् त वाल लगाएर फुटपाथ बढाइसक्यो। यो त चाइनामा छौँ कि अहिले हामी नेपालमा छौँ? झुक्यो अझै दाइ।
यही कुरा चाहेको हो क्या हामी नेपालीले। रफ्तार भनेको चाहिँ यो हो क्या, गर्नुपर्ने कुरा भनेको यो हो होइन।
यो रहेछ नि।
यो गतिमा साँच्चीकै तपाईँले नेपाल बनायो भने छ नि 4 वर्षदेखि 5 वर्ष लाग्दैन भनेर ठोकेर 6 महिनादेखि मैले बोलिरहेको छु नि, यस्तो खालको नेता यो देशमा जन्मिनु पर्यो भनेर भनेको छु मैले क्या।
हो। बिहान 2 घन्टा अगाडि यहीँ आएका थियौँ, डोजर चलिरहेको थियो। अहिले हेर्नुहोस् न, केएमसीको लुगा लगाएर उहाँहरूले त्यहाँ माथिदेखि यहाँसम्म वाल लगाइसक्नु भएको छ। अब केही समयपछि यो फुटपाथ पनि बन्छ। माने दर्शकबिन बाने, मैले चाहिँ बालेन शाहको रफ्तारलाई माने, काठमाडौँ महानगरपालिकाको रफ्तारलाई माने। बिहान भर्खर 2 घन्टा अगाडि यहीँ डोजर चलेको थियो र अहिले हेर्नुहोस् त माथिदेखि यहाँसम्म वाल लगाइसक्नु भएको छ। भरेसम्म त यो काम पनि सकिसक्छ। यस्तो रफ्तारमा सबै नेताजीहरूले, सबै ठेकदारज्यूहरूले काम गरिदिनु भएको भए कहाँ पुग्थ्यो होला? म सोच्दै अचम्म लागिसकेको छु। मैले कल्पना गर्दाखेरि म यति धेरै गदगद भएको छु कि साँच्चीकै विकास गर्न चाह्यो खोज्यो भने, मान्छेको इच्छा शक्ति भयो भने कतिसम्म हुन सक्ने रहेछ भनेर न्यु रोडमा एउटा उदाहरण तपाईँले यहाँ मेरो आँखा अगाडि छर्लङ्ग देख्न सक्नुहुन्छ। केएमसीको ड्रेस लगाउँदै काठमाडौँ महानगरपालिकाको टिमले एकैछिनमा यति धेरै काम गर्नुभएको छ। दर्शकबिन एकचोटि देखाइदिनुहोस् त सर, त्यहाँदेखि उतासम्म काम गरिसक्नु भएको छ। के हो यो, के हुँदैछ? हामी नेपालमै छौँ कि कहाँ छौँ?
हामी नेपालमै छौँ त, हाम्रो राजधानी काठमाडौँमै छौँ।
जसरी अहिले काठमाडौँ महानगरले यो काम गर्यो, देशमै सबै नेताहरूले, सबै ठेकदार साहबहरूले यसरी काम गर्दै भए कहाँ पुग्थ्यो होला नेपाललाई?
देश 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 भने जस्तो सिङ्गापुर हुन्थ्यो।
सिङ्गापुर हुन्थ्यो।
हो।
सानो उमेरमा पनि उहाँले धेरै ठुलो बुद्धि लिएर यस्तो राम्रो आफ्नो देशको लागि धेरै ज्यान दिनुभएको छ कि त्यो नै सबैभन्दा ठुलो हो।
काम गर्न हुटहुटी भएको, साँच्चीकै म गर्छु भन्ने मान्छे भयो भने यति काम त हुने रहेछ देशमा। त्यही भएर मैले अगाडि नै भनेको हो, माने बालेन माने। अब त तपाईँहरूले मलाई झोले भन्दा पनि भन्नुहोस्, मैले यसरी नै काम गरिदिएका नेताहरूलाई पनि मैले मान्छु, सबैलाई मान्छु। साँच्चीकै मैले देखेर उहाँहरूले गरेरै उहाँहरूको तारिफ गर्नु पऱ्यो। म चोर भाँसिए पनि, चोर बसे पनि म तारिफ गर्नेछु दर्शकबिन। र आज न्यु रोडमा हामीले काम गरिरहेको यो देखाइराख्दाखेरि यहाँ जनताहरू ओर्लिएर आउनुभएको छ। यही विषयमा हामी जनताहरूसँग पनि बुझ्नेछौँ। हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला र तपाईँको मनमा के लाग्छ यो कामहरू देखिराख्दाखेरि मनमा लागेको कुरा पनि तल कमेन्ट बक्समा व्यक्त गर्नुहोला। यतिखेर धमाधम उहाँहरूले काम गरिराख्नु भएको छ। केएमसीको टोली खटाउनु भएको छ। इन्सपेक्टर ईश्वरी वाग्ले सर यहाँ निरीक्षण गरिराख्नु भएको छ। सर नमस्कार, हजुरले हेरिराख्नु भएको छ कि क्या हो यो काम?
हजुर नमस्ते। उहाँले हेरिराख्नु भयो।
उहाँले हेरिराख्नु भएको छ।
हजुर, म त यतिकै यहाँ सामानहरू मात्र ल्याइदिनु।
तपाईँले के गरिराख्नु भएको छ यहाँ? बिहान मात्र यहाँ होइन उहाँहरूले खन्नु भएको थियो, अहिले सुरु भइसक्यो यहाँ गाह्रो लाउने।
भइसक्यो।
एकै दिनमा फुटपाथ बढाएर छाड्ने रहेछ।
अब टाइम त लाग्छ, एकै दिनमा त कहाँ सकिन्छ। अब देखियो त्यो त।
यहाँ देख्यो नि त रकेट गतिमा काम भएको, चाइनातिर मात्रै देख्थ्यौँ यस्तो विकास त हामीले
अब नेपालमा पनि सुरु भइसक्यो।
नेपालमा भयो। बालेन शाहले गरेर देखाइदिए
उहाँले मात्र गर्नुहुन्छ, अरूले गर्नुहुन्न, के गर्नु, एकजनाले गरेर नहुने,
है। एकजनाले गर्न खोज्छ, अर्कोले आएर फेरि भत्काउँछ, गाह्रो छ।
भत्काउँछ। अब सडकले भत्काउँथ्यो होला, भर्खर मन्त्रालय परिवर्तन भएर मात्र हो
फेरि अहिले मन्त्रालयमा को मन्त्री आएको थाहा छैन, नत्र आएर फेरि भत्काउँथ्यो कि, डरै मर्दछ है विकास गर्नु पनि।
भत्काउँथ्यो त्यो त। माथिको झगडा मात्र हो यो त।
माथिको झगडा मात्रै हो यो।
हजुर
अहिले रकेट गतिमै काम भएको होइन त, रफ्तारमै।
भएको
अरू ठाउँमा यस्तो भएको त्यस्तो छैन,
छैन छैन, तर यो पहिला विवादित भएर पनि त्यो अलिक चाँडो भएको होला काम चाहिँ।
चाँडो भएको होला। हुन्छ, हस्, धन्यवाद। यहाँ शङ्कर जोशी दाइलाई पनि देखिरहेका छौँ, अभियन्ता, उहाँ पनि छक्क परेर आउनुभयो कि के हो, भर्खर उतातिर देखिरहेको थियौँ। के हो यो, के हुँदैछ? हामी नेपालमै छौँ कि कहाँ छौँ?
हामी नेपालमै छौँ त, हाम्रो राजधानी काठमाडौँमै छौँ।
होइन, तपाईँ पनि निर्माण व्यवसाय हुनुहुन्छ, यस्तो काम त गर्नुहुन्छ, देख्नु भएको थियो अघि भर्खर डोजर यहाँ लागेको, 2 घन्टा मात्रै भयो फुटपाथ बन्न सुरु भएछ।
होइन, एकदम राम्रो। अब हेर्नु, अघि डोजर लागेको 1.5-2 घन्टा भयो, अहिले कर्ब स्टोन हाल्न सुरु भइसक्यो। यो कर्ब स्टोन यति राम्रोसँग मिलाएर हाल्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद। होइन, यहाँ चाहिँ तपाईँको चाहिँ काम गर्ने सिभिल इन्जिनियरहरूलाई पनि धन्यवाद। र चाहिँ अहिले चाहिँ जति पनि विकासका कुराहरू छ, पूर्वाधारहरू छ, ती पहिल्यै नै तपाईँको चाहिँ व्यवस्थित यहाँ खानेपानीहरूको भइसकेको छ। अब यसमा चाहिँ मेन कुरो चाहिँ बाटो अलिकति साँगुरिएर जस्तो सेक्सुअल हेरेसमेन्टहरू हुने कुराहरू चाहिँ यस्तो कारणले गर्दाखेरि फुटपाथ बढाउनु पर्ने, किन जनशक्ति के अरे सरी जनघनत्व बढिसकेको छ। पहिलाको जस्तो तपाईँको चाहिँ 1 लाख 10 लाख मान्छे मात्र होइन, अहिले तपाईँको झन्डै
होइन, यो पनि फेरि आएर सबैले भत्काइदेला भनेर छिटो छिटो भयो कि बालेनको रफ्तार यस्तो हो?
मैले अघि नै भने नि त, सबै भनेको के हो त, को हो र? हाम्रै करको पैसाले चल्ने विभाग होइन र सडक विभाग भनेको। उहाँ त सङ्घीय, मैले भने नि उहाँ त सङ्घबाट चल्ने, केन्द्रीय स्तरमा जाने हो कि योजना परियोजना लिएर आउने हो कि? यो भनेको त तपाईँको स्थानीय निकायलाई छोडिदिनुपर्छ, स्थानीय सरकारलाई। किनभने चारवटा यो खोप र किपु भनेको त तपाईँको मैले भने एउटा पवित्र एउटा चाहिँ भूमि हो, ऐतिहासिक एउटा चाहिँ सङ्ग्रहालय हो, म्युजियम हो।
यसलाई चाहिँ संरक्षण गर्नको निम्ति चाहिँ स्थानीय सरकारले नै हेर्नुपर्छ कि अरूले हेर्न सक्दैन। केन्द्रले भ्याउँदै पनि भ्याउँदैन, गर्दा पनि गर्दैन।
होइन, यो रफ्तारमा काम गऱ्यो भने त साँच्चीकै होइन, नेताहरूले भन्थे नि स्विजरल्यान्ड बनाउने, स्विजरल्यान्ड बनाउने, तर अहिले त सुडान जस्तो बनाएको छ। स्विजरल्यान्ड बनाउनको लागि त यो रफ्तार, बालेनको रफ्तार पक्र्न पर्ने रहेछ नि त।
बालेनको नीतिको रफ्तार, बालेनको रफ्तार होइन, बालेनको नीतिको रफ्तार पक्रिनुपर्छ। र बालेन व्यक्ति हो र बालेनको काम चाहिँ सबैले उत्प्रेरित भएर उहाँको कामलाई चाहिँ साथमा लिएर आत्मसात गरेर चाहे त सिभिल इन्जिनियर होस्, चाहे व्यक्ति होस्, चाहे चाहिँ कुनै पनि निकायका व्यक्तिहरूले, कर्मचारीहरूले बुझ्नुपर्ने कुरा र जनप्रतिनिधिहरूले बुझ्नुपर्ने कुरा, यी कुराहरू गाउँपालिका, नगरपालिका, महानगरपालिकामा यदि यो हुँदो हो त तपाईँको यो रफ्तार होइन, यो रफ्तार त 2 वर्षमा हेर्नुहोस् स्विजरल्यान्ड
कायापलट हुन्छ। त्यहाँबाट दाईहरूले पनि हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ।
एकदम एकदम। ल दाइलाई पनि यसो
चाइना स्टाइलमा भएछ त दाई काममा। बिहान भर्खरै यहाँ 2 घन्टा डोजर चलाएको थियो, अहिले फटाफट फुटपाथ बढ्न सुरु गरेछ।
मलाई यस विषयमा केही थाहा हुँदैन है, म बाहिरको मान्छे म।
थाहा छैन बाहिरको मान्छे कस्तो लाग्छ यो काम देख्दा चाहिँ दाइ?
काम त ठिक छ,
काम ठिक छ। बालेन शाहको लागि के छ सल्लाह सुझाव?
अब बालेन शाहले गर्न लागेको काम ठिक छ, हामीले सुने अनुसारको ठिक छ होइन, त्यो गऱ्यो भने राम्रो छ।
ठिक छ। होइन, यस्तो स्पिडमा नि काम गर्न चाह्यो भने हुने रहेछ भन्ने एउटा एक्जाम्पल भयो नि, होइन?
यो चाहिँ अब फुटपाथ उसले बढाउने हो। फुटपाथमा अहिले जुन हिँड्नलाई एकदम गाह्रो भइरहेको छ बजार एरियामा होइन, त्यो बढाउने हो। अनि उसको हिसाबले अब बिरुवा लगाउने हो, बिरुवा लगाएपछि अक्सिजन पुग्छ, अनि शीतल हुन्छ, कमसेकम पानी पऱ्यो भने पानी पनि ओतिन्छ, सबै कुरा त्यो हिसाबले ठिक छ कि यो।
ठिक छ होइन?
उसले मास्न लागेको होइन, उसले बचाउन लागेको,
बचाउन त लाग्यो, न्यु रोडलाई बचाउन त लागेको।
अब सदाको लागि पार्किङ निश्चित हुन्छ, पार्किङको लागि ठाउँ छोडेको छैन नि त उसले। अब के भने आउने जाने मात्रै हुन्छ कि यो, त्यही भएर।
हुन्छ, हस् दाइ। टाउको हल्लाउँदै सबै जनताहरू खुसी साथ यतिखेर हिँडिराख्नु भएको छ। र नमस्कार, हजुरको शुभ नाम दाइ?
नमस्कार, मेरो चिज कुमार श्रेष्ठ।
चिज कुमार श्रेष्ठ।
हजुर हजुर, एकदम खुसी लाग्छ।
हेरिराख्नु भएको छ होइन? बिहान भर्खरै डोजर चलेको थियो यहाँ, एकैछिनमा काम हुने रहेछ गर्न चाह्यो भने
जे होस् काम चाह्यो भने चाहिँ भयो पनि राम्रो भयो।
राम्रो भयो, कायापलट हुने रहेछ नि दाइ। चाइनिज स्टाइलमा काम भइरहेछ।
एकदम एकदम राम्रो।
बिहान 2 घन्टा अगाडि यहाँ डोजर चलाएको थियो, अहिले वाल लाउन थाले।
स्वागतयोग्य काम भयो, अदालतबाट सही भयो, सबै जनताको लागि राम्रो भयो।
सबै जनताको जसरी अहिले काठमाडौँ महानगरले यो काम गर्यो, देशमै सबै नेताहरूले सबै ठेकदार साहबहरूले यसरी काम गर्दै भए कहाँ पुग्थ्यो होला नेपाल दाइ?
गर्ने भने देश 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 भने जस्तो सिङ्गापुर हुन्थ्यो।
सिङ्गापुर हुन्थ्यो।
हो ठिक,
अहिले स्विजरल्यान्ड बनाउनु भएन र सुडान जस्तो नि छैन देश, छैन।
सोडा छैन छैन, जे होस् जित्यो। फुटपाथमा हिँड्दाखेरि पनि गाह्रो भइरहेको थियो, ठोक्किने यताउता भएर त अब राम्रो हुन्छ।
के छ बालेन शाहलाई सल्लाह सुझाव?
धेरै यस्तै गर्दै जानु, आँट छ, साहस छ, राम्रो गर्दै जानु, त्यही हो।
त्यही हो, साँच्चीकै काम गर्न चाह्यो भने, इच्छा शक्ति भयो भने हुने रहेछ त। न्यु रोडमा हामीले देख्यौँ त, बाइक रोकी रोकी हेरिराख्नु भएको छ यहाँ। नमस्कार, हजुरको शुभ नाम चाहिँ?
नमस्कार हजुर, नमस्कार। र मेरो सुरेश खवास।
हजुरको आमा?
मेरो गीता भण्डारी।
न्यु रोडमा के भएको हो यो?
यो राम्रो काम हुँदैछ, राम्रो काम हुँदैछ।
राम्रो काम हुँदैछ।
यो पहिला नै हुनुपर्ने थियो, तर के अब त्यस्तो कुराले गर्दाखेरि अड्केको थियो, तर अब त्यो सुचारू भयो फेरि, यो राम्रो हो।
राम्रो भयो।
यो सुरु
हेर्नुहोस् न, बिहान डोजर चलाएको थियो, अहिले वाल लाउन थालिसके। चाइनिज स्टाइलमा काम भएछ नि यहाँ त।
एकदम यो हामी सबैले महसुस गरिरहेका छौँ, एकदम द्रुत गतिले काम भइरहेछ।
के भन्नुहुन्छ बालेन शाह सुनिता डङ्गोलले जसरी अहिले काठमाडौँको नेतृत्व गरिरहेको छ?
राम्रो, एकदम राम्रो। बालेन शाह सर त एकदम एकदम मलाई धेरै गर्व लाग्छ उहाँलाई, गर्व लाग्छ।
बालेन शाहलाई देख्दा गर्व लाग्छ।
सानो उमेरमा पनि उहाँले धेरै ठुलो बुद्धि लिएर यस्तो राम्रो आफ्नो देशको लागि धेरै ज्यान दिनुभएको छ कि त्यो नै सबैभन्दा ठुलो हो।
त्यो नै सबभन्दा ठुलो।
अब घुस खाएर दुनियाँ पैसा मात्रै लुट्नु भएन उहाँले, उहाँले खालि देश हेर्नु भएको छ, आफ्नो ड्युटी गर्नु भएको छ।
आफ्नो ड्युटी गरिराख्नु भएको छ होइन? के भन्नुहुन्छ हजुर त बालेन शाहलाई?
एकदम राम्रो छ।
ठ्याक्कै
हजुर ठिकै छ। उहाँलाई चाहिँ अझै योभन्दा पनि अब के के कामहरू रोकिएका कामहरू सुचारू चाहिँ सञ्चालन गर्नको लागि उहाँलाई अझै पनि शक्ति प्रदान गरून् है ईश्वरले।
रोकेर हेर्नुभयो होइन?
हजुर, हामीले धेरै अस्ति नैदेखि पनि हेरेको थियौँ।
एकदम एकदम यो चाहिँ हामीलाई चाहिँ के भइरहेछ उत्सुकता, धेरै उत्सुकता थियो। यो अस्ति रोकिराखेको काम फेरि अदालतले चाहिँ खुल्ला गर्यो भन्ने सुनेको थियो। यो अब यो प्रत्यक्ष व्यवहारमा चाहिँ लागू भयो कि भएन भन्ने थियो कौतूहलता, तर यो आफ्नै आँखाले देख्दाखेरि चाहिँ अब विश्वास भयो।
खुसी लाग्यो। हस्, धन्यवाद। देख्न सक्छौँ यतिखेर उता पारिपट्टि अजय श्रेष्ठज्यू पनि हुनुहुन्छ। हामी वारिपारी छौँ, यता यहाँ काम भइरहेछ। अजय श्रेष्ठज्यू हुनुहुन्छ, अघि भर्खर पनि उहाँसँग कुराकानी गरेका थियौँ। बिहान डोजर चलाएको थियो 2 घन्टा अगाडि, अहिले त यहाँ हेर्नुहोस् त वाल लगाएर फुटपाथ बढाइसक्यो। यो त चाइनामा छौँ कि अहिले हामी नेपालमा छौँ? झुक्यो अजय दाई,
यही कुरा चाहेको हो क्या हामी नेपालीले।
अहिले तपाईँहरू म बोर्डरमा गएर बोले जस्तो भइरहेछ।
एकदमै एकदमै यो यति हर्षित, यति खुसी छ। यो गतिमा साँच्चीकै तपाईँले नेपाल बनायो भने छ नि 4 वर्षदेखि 5 वर्ष लाग्दैन भनेर ठोकेर 6 महिनादेखि मैले बोलिरहेको छु नि। यस्तो खालको नेता यो देशमा जन्मिनु पर्यो भनेर भनेको छु मैले क्या। अनि सडक विभाग खै त, अनि धुलीखेलको बाटो तपाईँ पनि हिँड्ने होला, म पनि हिँड्ने होला। अनि त्यहाँ त सुत्केरी ल्याउँदा सुत्केरी बाटोमै डेलिभरी हुने, बिरामी ल्याउँदा त्यहीँ खुस्केला भन्ने डर।
होइन, सडक विभागले फेरि आएर भत्काइदिएला। अहिले त मन्त्री टुङ्गो भएको छैन, भर्खरमा त सरकार चेन्ज भएको छ, परिवर्तन भएको छ। मन्त्री टुङ्गो लागेपछि त्यही मन्त्रीलाई फेरि पठाउला केपी बाले भनेर यो काम छिटो भयो हो कि अथवा बालेनको रफ्तार यस्तो हो कि के हो?
अब त्यो 886 जनाले नै भत्काउँछ र पुर्छ भन्ने चाहिँ मेरो भन्नु केही पनि छैन होइन। अब उहाँहरूले पनि साँच्चीकै 84मा जिरो हुने कि फेरि हामी जीवित भएर अझ खतरा चाहिँ सिट ल्याएर हिरो हुने भन्ने कुरा चाहिँ अब यो कामले यहाँहरूलाई देखाउँछ होइन।
हिरो हुने?
त्यसले गर्दाखेरि जनताको भोट पाएर तपाईँहरू त्यहाँ पुग्नु भएको 80-79को चुनावमा त गइहाल्नुभयो होइन। अब 84लाई अप्सन धेरै आइसकेको छ होइन। अब साँच्चीकै अप्सन चाहिँ यो हेरेर हो होइन। जुन गतिमा चाहिँ यो विकास भइराखेको छ नि, आज तपाईँहरूको मान्छेलाई यो ठेक्का दिएको भए यसलाई 7 महिनापछि 8 महिनापछि 1 वर्ष पनि तपाईँले पुरा गर्नुहुन्न, जुन चाहिँ हामी एक बिहानमा यो खाकामा ल्याइसक्यौँ क्या। खास रफ्तार भनेको चाहिँ यो हो क्या, गर्नुपर्ने कुरा भनेको यो हो होइन।
रफ्तार भनेको त यो रहेछ नि।
जसरी हाम्रो यो युवा शक्तिहरूलाई चाहिँ हामीले रेमिटेन्समा आज चाहिँ 48 डिग्रीको चाहिँ खाडीमा बेचिराखेका छौँ नि होइन, छन् नि यहाँ बाँकी भएको क्या, सबैले यहाँ तान्ने हो क्या। यस्ता यस्ता पावरदारी हाम्रो चाहिँ युवा शक्ति यो देशमा हुँदाखेरि पनि हामीले आज चाहिँ त्यो खाडीको 48 डिग्रीमा बेचिनु परेको छ होइन। यस्ता काम छ नि हामीसँग धेरै छ। सगरमाथाको फेदमा 4 लाइनको रोड पुर्याउनु बाँकी छ, कति टाइम लाग्ला है।
पुऱ्याउनु बाँकी छ। हो
त्यसपछि भक्तपुरको सूर्य विनायकबाट यहाँ चाहिँ सुन्धारासम्म फ्लाइओभर ब्रिज जहाँनिर हाम्रो मेट्रो ट्रेन दौडिन्छ त्यो बनाउनु पर्ने छ।
हो, आहा,
अनि एक राउन्ड तपाईँको चाहिँ मेट्रो ट्रेन फेरि बनाउनु पर्ने छ। ल भइगयो, यहाँदेखि फेरि एकचोटि थानकोटको डाँडासम्म पनि मेट्रो गर्नुपर्छ। कति जनशक्ति चाहिएला, काम मारामार छ क्या। तर विकास प्रेमी नेता आइदिनु पर्यो।
नगरेको मात्रै।
तपाईँले गर्नुहुन्छ कि अब 84मा हामी गर्नुपर्छ, यति हो हाम्रो प्रश्न उहाँहरूलाई।
यति हो।
तपाईँहरू गरिदिनुहुन्छ, 82मै केही गरिदिनुहुन्छ भने आउनुहोस् गर्नुहोस्, तपाईँहरूलाई बाँकी छ टाइम होइन। नत्र तपाईँ गर्नुहुन्न भने छ नि 84मा हामीले अर्को एम्बाप्पे, अर्को मेस्सी, अर्को रोनाल्डोलाई तयार गरेर राखेका छौँ। त्यही शक्तिले 4 वर्षमा बनाइदिन्छ तपाईँहरूलाई। तेल दल्ने मान्छे छ नि, तपाईँहरूलाई 20 जना 30 जना त्यो पुलिसको फोर्स राखेर त्यहाँ राखेर त्यो राज्यको पैसा गइरहेछ त्यहाँ, किन चाहियो भने के तपाईँहरूलाई छ नि सल्लाहकार बनाएर राख्छौँ हामी चट्ट। अनि अब उमेरले पनि जानु भइसक्यो, डेट एक्सपायर त नहुँदो रहेछ फेरि। हाम्रो बाबाआमा त 60-70 वर्ष भइसकेपछि चुप लाएर हामीलाई अराइ पराई गरेर बस्नुहुन्छ। यहाँ 80 वर्षको मान्छे पनि म देश चलाउँछु भनेर लौरो टेक्दै सदनभित्र आउँछ बा, कुर्सीमा काम्दै बस्छ, बोली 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 केही पनि आउँदैन उहाँहरूलाई होइन।
कुर्सीमा काम्दै बस्छन्, र्याल चुहाउँदै, र्याल चुहाउँदै फेरि।
त्यसले गर्दाखेरि यस्तो यस्तो खालको नेताहरूले यो देश चलाएको, उहाँहरूलाई म चाहिँ के गर्छु भने नि उहाँहरूलाई विश्राम गरेर बस्न चाहन्छु, म विश्राम गरेर बस्नु भन्न चाहन्छु होइन। बरु राज्यबाट छ नि उहाँहरूलाई 20,000 30,000 रुपियाँ राज्यको चाहिँ तेल दलिदिने मान्छे हामी खटाउँछौँ। 2 जना 3 जना हामी तेल दल्ने मान्छे राखेर यहाँ कहाँ दुख्छ के गर्छ कसो हुन्छ बरु तेल दलाएर राखिदिन्छु। यो 20 जना 30 जना मान्छे सेक्युरिटी गरेर पालेर राज्यको पैसा त्यहाँ सिद्ध्याएर राख्ने होइन। 84 पछि यो पनि व्यवस्था गराउँछौँ।
हुन्छ हुन्छ, अलि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते नमस्ते।
हेरिराख्नु भएको छ अघिदेखि, आफ्नो काम छोडेर सपोर्ट गर्नुहुन्छ।